नमस्कार। मकर राशि उनीहरूको 2082 सालको मंसिर महिना कस्तो रहनेछ ग्रहहरूको गोचर अनुसार जानौँ। सूर्य, शुक्र, मंगल यो तिनटै ग्रहहरू गएर तपाईको आम्दानीको घरमा बसेको छ। बुध गएर तपाईको कर्ममा बसेको छ। चारवटा ग्रहहरू चारवटाकै पोजिसनिङ निकै शुभ छ। मकर राशिका व्यक्तिहरूले धेरै हदसम्म राम्रो एक्सपेक्टेसन गर्ने, आश गर्न सक्ने या यो महिनालाई म मेरो गोल्डन पिरियड बनाउँछु भनेर प्रयास गर्ने महिना हो। चारैवटा ग्रहहरूको पोजिसनिङ निकै राम्रो छ। तीनटा ग्रहहरू सूर्य, शुक्र, मंगल आम्दानीको घरमा गएर थुप्रिएका छन्। ज्योतिषमा आम्दानीको घरमा ग्रहहरू गएर बस्नु निकै राम्रो मानिन्छ। इभन हाम्रो सङ्कल्पमा पनि सर्वेषां ग्रहाणां लाभस्थान स्थितवत् शुभ फल प्राप्त्यर्थम भन्छौँ। आम्दानीको घरमा बसेका ग्रहहरू शुभ भए पनि, पाप भए पनि, उच्च नीच जे जस्तो अवस्थामा रहे पनि शुभ फल दिन्छन् भन्ने ज्योतिषको मान्यता छ। तीनटा ग्रहहरू आम्दानीको घरमा छन्। सूर्य प्रशासनको ग्रह आम्दानीको घरमा छ। सरकारबाट, बुवाबाट, प्रशासनबाट केही आम्दानी हुने, पैतृक सम्पत्ति या केही बक्सिस या केही उपहार पुरस्कार प्राप्त हुने मिठो योग बनेको छ। सरकारी जागिरका लागि निकै मिठो योग बनेको छ। शुक्र आम्दानीको घरमा बस्दाखेरि प्रेम प्राप्ति, सन्तान प्राप्ति, व्यापार, बिजनेस, सेयर मार्केट हरेक कुरामा तपाईका लागि निकै राम्रो सङ्केत गरिरहेको छ। त्यसै गरी मङ्गल गएर आम्दानीको घरमा बसेको छ। तपाईँ सानो उमेरको हुनुहुन्छ, आर्मी, प्रहरी, डिफेन्समा या सशस्त्रमा भिड्न खोज्दै हुनुहुन्छ, स्वदेश विदेशका आर्मीहरूमा तपाईँ दौड गर्न खोज्दै हुनुहुन्छ, मङ्सिरको महिना तपाईँका लागि निकै राम्रो, किनभने चाहे आर्मीको ग्रह होस्, चाहे सरकारको ग्रह होस्, चाहे लक्ष्मीको ग्रह होस्, यो तिनटै ग्रहहरू गएर आम्दानीको घरमा बसेको हुनाले व्यापार, व्यवसाय, सेयर, जागिर, आर्मीको जागिर, प्रहरीको जागिर, सशस्त्रको जागिर, स्वदेश विदेशका आर्मी या नेपाल सरकारका सरकारी विशेष गरी प्रशासन सेवा, यसका लागि निकै राम्रो छ। तीनटा ग्रहहरू निकै शुभ भएर बसेका छन् आम्दानीको घरमा। अब त्यसै गरी गएर बुध गएर कर्मस्थानमा बसेको छ। बुध बुद्धिको ग्रह हो। बुधबाट हामी ब्याङ्किङ सेक्टर, तपाईँको शिक्षा, शिक्षण सेवा, यो कुराहरू हेर्छौँ। अब ब्याङ्कमा तपाईँको रिजल्ट आउँदैछ भने निकै राम्रो रिजल्टको एक्सपेक्टेसन गर्न सक्नुहुन्छ। मङ्सिरमा ब्याङ्किङ सेक्टरको या शिक्षा सेवाका लागि तपाईँले परीक्षा दिँदै हुनुहुन्छ भने परीक्षा निकै राम्रो हुनेछ। त्यसै गरी अब बुधबाट हामीले बौद्धिक क्षेत्रको पनि कुरा गर्ने हुँदा पढ्नका लागि स्वदेश या विदेशमा पनि तपाईँले राम्रो अवसर पाउन सक्ने देखिन्छ। स्वास्थ्यमा हानि हुने गरी कुनै पनि ग्रहहरू बसेका छैनन्। अलिकति आम्दानीको घरमा बसेको मङ्गलको दृष्टि पञ्चम भावमा पर्दाखेरि चाहिँ अलिकति बच्चा, गर्भमा बसेको बच्चाका लागि चाहिँ विशेष ध्यान गर्भवती महिलाहरूले दिनुपर्ने हुन्छ। बाँकी चारवटा ग्रहहरूमध्ये चारैवटाको पोजिसनिङकै शुभ भएको हुनाले मकर राशिका व्यक्तिहरूले मङ्सिरको महिनामा यति धेरै प्रयास मेहनत गर्नुहोस् कि यही महिना गोल्डन पिरियड बनोस्। तपाईँको मेहनत परिश्रमको जरुरी छ। चारैवटा ग्रहहरू तपाईँका पछि तपाईँलाई आशीर्वाद लिएर आएका छन्। ओम नमः शिवाय।